हेलो गाइज, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा। फाइनली आज हामी काठमाडौँबाट भ्लग स्टार्ट गरिरहेछौँ। फाइनली भन्नु पर्दा हामी ठ्याक्कै यो काठमाडौँमा छौँ आज। यो भ्यालु कता हो भन्ने कुरो चाहिँ थाहा छैन। जस हामी स्वयम्भू आसपास बसिया छौँ। यहाँनिर हामीले बाइक बिसायौँ। अब यहाँनिर एउटा स्काई वल्क भन्ने ठाउँ रहेछ, यसो त्यहाँनिर घुम्छौँ हामी। त्यो अब टिकटै काटेर भित्र छिर्ने कुरो गर्दैनौँ हामी। जे होस् एक राउन्ड मार्ने हो, एक राउन्ड घुम्ने हो, के कस्तो छ हजुरहरूलाई देखाउने छु। सो अनि काठमाडौँ के कस्तो हो, कता कता जानु, कता कता जाने हो, सबै कुरा म यो भ्लगमा हजुरहरूलाई देखाउनेवाला छु है। यहाँ चाहिँ अलिक पहाड पहाड भेग छ, देख्न सक्नुहुनेछ है। सो आज हामी आफ्नो कामको लागि सबैभन्दा पहिला निस्किनेछौँ। ओके, सिङ्गल ट्री वल्कतिर जाँदैछौँ हामी। यस्तो खालको सिँढी रहेछ यहाँनिर, केटाहरू पछाडि आउँदैछ है। अनि हाम्रो भ्लग तपाईँलाई के कस्तो लाग्दैछ? भर्खर मात्र हामी हिजो आइपुग्यौँ काठमाडौँ। यति साह्रो भयो, यति साह्रो भयो, यति साह्रो भयो है हिँड्दाखेरि। यहाँ चाहिँ हाम्रो राम्रो एक्सर्साइज हुने रहेछ। ल ल, गयो गयो गयो, यस। ओके, यो खालको बिहानै वल्क हुँदैछ। अनि हामी अब यहाँ रमिता हेर्छौँ, चिया सिया खानुपर्ने हुन्छ बिहान। Oh my God. हौ सिङ्गल टी, ल सिङ्गल टी टिकट काट्ने ठाउँ यहाँ रहेछ। 10 बजेपछि खुल्छ होला यहाँनिर। अब अहिले हामी टिकट सिकट केही काट्नेवाला छैन। हो यो ए
इलेक्ट्रिक सिङ्गल।
ल सफा गर्दै रहेछ यहाँनिर। काठमाडौँ त यहाँदेखि देखिँदो रहेछ नि त। टक्क रनिङ हान्ने, पिङ खेल्ने। ओहो, स्काई भ्यू टावर। अनि त यही देखाउनलाई त हामी आएको नि, तर हामी खेल्दैनौँ आज बिहान बिहानै किन खेल्ने भन्ने कुरा हो। यहाँदेखि हान्ने हो काठमाडौँ यस्तो देखिन्छ कि, यस्तो देखिँदो रहेछ कि यहाँ। दामी छ। यहाँबाट पिङ खेल्ने दुईवटा रहेछ, त्यही तानेर सुई सुई। अनि यहाँनिर स्काई वक। सो बिहान बिहान हामी यहाँनिर भ्लग गर्दै घुम्दैछौँ गाइज, हजुरहरूको लागि भनेर। हाम्रो गाइड चन्द्र चामलिङ राई अगाडि। हामी बसेको ठाउँ के अरे?
के हामी त यो
ऊ त्यो रङ्गशाला जस्तो छ त।
होइन हौ, सशस्त्रको।
ए हो, ल स्वयम्भू यहाँनिर छ। अनि यसरी घुम्दैछौँ हामी। अब हाम्रो काम एकछिन 10 बजेपछि मात्र हुन्छ। सो त्यही भएर पनि हामी बिहानै यस्तो तरिकाले चिल तरिकाले निस्केको। घाम लागिरहेछ यस्तो रनको छुट्ने गरी। दामी रहेछ। ल टिकटकतिर धेरै पिङ खेल्ने कहाँ हो भनेको काठमाडौँमा यहाँ रहेछ है। काठमाडौँको भ्याल्यु यस्तो दामी देखिन्छ। स्काई वल्क सिसाको खेल्ने ठाउँ यस्तो रहेछ। केटाहरू यहाँनिर छ। के चाहिँ केटा हो? घर त अनि कति हो कति नि। अनि अर्को स्काई वल्क भनेको ऊ त्यहाँनिर छ, तर अहिले घामले गर्दाखेरि देखिएन।
अनि ऊ यो ठाडो बाटो आइयो।
त्यहाँ चाहिँ बरु चढिन्छ होला। वाउ, रुख छ, त्यही भएर सिङ्गल ट्री गाइस,
मैले त अघि सिङ्गल टी मात्रै पो भने, सिङ्गल ट्री चाहिँ रहेछ होइन।
सिङ्गल ट्री हो। ल सिङ्गल ट्री यस्तो दामी रुख छ एउटा यहाँनिर यस्तो।
कति नै छ त नि त्यत्रो प्लेस देखेर।
ओके गाइस, फाइनली हामी सिङ्गल ट्री घुमिसक्यौँ। अब निस्केको, अब चिया सिया पिउनु पर्ने हुन्छ है गाइस है। त्यही हो, हामी अब यहाँ खेलिएन, खेल्ने ठाउँ छ है, आउँछ काठमाडौँको खेल्ने ठाउँको भ्लग पनि आउँछ है। अब हामी चाहिँ सिधै फर्किने हो, बाइक तल बिसाएको छौँ। ओके सो गाइस, फाइनली अहिले चाहिँ भने हामी स्वयम्भूतिर फेरि पनि आइसकेका छौँ होइन। जाउँ,
खाजा खाएर जाने अरे।
चिया खाउँ न, चिया चिया। ए अन्डा, यो हामीले अब अन्डा खानुपर्ने हुन्छ। अन्डा केलाएर हामी अन्डा खान्छौँ। अनि चिया बन्दैछ, चिया पिउँछौँ। अनि त्यसपछि खाना खाने हो रुम गएर। अनि त्यसपछि आफ्नो कामको लागि बाहिर निस्किने। अहिले स्वयम्भू बाहिर छौँ, स्वयम्भू घुम्छौँ है।
ल हामी स्वयम्भू माथि जाँदैछौँ। अनि हामीलाई चाहिँ यहाँ चाहिँ धेरै फोटो खिच्ने मान्छेहरू रहेछन्। अनि फोटो खिच्ने हो, खिच्ने हो, खिच्ने हो भनेर सोधिरहेको रहेछौँ। क्यामेरा यति लामो लामो बोकेर कसले खिच्छ खिच्न त, जस्तो खिचे पनि हामीले क्यामेरा बोकेर यो हामी अब सिधै स्वयम्भू पुग्नेमा पुगेर हजुरहरूलाई देखाउनेछौँ। सिधा खाँदै खाँदै नानीहरू पनि भइसक्यो, किन आएको खाना ऊ त्यहाँ अडाउनु पऱ्यो, उहाँ अडाउनु पर्छ। ऊ यहाँ हाल्ने हो। माछाहरू पनि रहेछ। ल फाल्ने, यहाँ चाहिँ ढक्की फाल्ने हो, ढक्की नफाल्ने। हामी स्कुलेहरू यहाँनिर आएको रहेछन् टुरमा। सो हामी घुम्दै घुम्दै जानुपर्ने हुन्छ है। शौचालय पनि पाउँदो रहेछ यहाँनिर। दामी छ यो टुरिज्म एरिया। ल हामी यहाँनिर घुमिरहेछौँ, स्वयम्भू माथि पुग्न लाग्यौँ।
यार साथीहरू कुरो त हो।
रिसायो बाँदरहरू, रिसायो मङ्की रिसायो। अब हामी यहाँनिर
यहाँनिर उकालो जाँदैछौँ।
सो हामी यसो मेमोरिजको लागि भनेर भ्लग गरिरहेछौँ। स्वयम्भूको पनि धेरैचोटि आएँ म अगाडि, तर आज चाहिँ फाइनल्ली भ्लग गरेँ है। कस्तो टाउको हल्लाइरहेछ। हामी घुम्दैछौँ। हजुरहरूलाई हाम्रो भ्लग के कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला। हामी स्वयम्भूको एकदम चुचुरो माथि आइसकेका छौँ र यहाँनिर पनि हामीले भ्लग गरिराखेका छौँ है। सम्भवतः सबै कुरा देखाउन खोजिरहेछौँ, देख्न सक्नुहुनेछ, दामी देखिरहेछ। अब यहाँबाट काठमाडौँ सबै देख्छ है। टक्क यहाँ हाम्रो ग्याङ दुई चारजना छौँ, यस्तो देखिन्छ यहाँबाट। ल अब यहाँदेखि काठमाडौँको भ्यालीहरू सबै कुरा देख्छ है। तर आज अलिकति तुवालोले गर्दाखेरि त्यस्तो राम्रो देख्न पाइँदैन, तर पनि ठिक छ, हामी देखाउने कोसिस गर्नेछौँ है। यहाँबाट यो खालको देखिन्छ। अब हाम्रो काठमाडौँ है, काठमाडौँ यता यस्तो देखिरहेछ।
काठमाडौँ घुमेर यहाँ आइपुग्यो।
ल केटाहरू फोटोसोटो सबै भइसक्यो। अब हामी यो वरिपरि घुमेर, यो ठ्याक्कै स्वयम्भूको वरिपरि घुमेर हामी फर्किनेछौँ। केटाहरू अगाडि हिँडिरहेछ, हामी छौँ पछाडि। फोटोसुट इधर उधर सबै कुरा भइराखेको छ। यहाँदेखि रमिता हेर्न पनि मजा आउँदो रहेछ।
ऊ त्यहाँ रहेछ स्काई वाल्क भन्ने ठाउँ। यहाँ यो भिडियोबाट त्यस्तो देखिँदैन, यहाँबाट यो टाइपको देखिन्छ।
यहाँ चाहिँ दामी आउँदैछ पदम
ओके, स्वयम्भू घुम्यौँ हामी, घुमायौँ।
काठमाडौँ क्या हो, काठमाडौँ भ्याली यहाँबाट यस्तो देखिरहेछ होइन।
हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट छोड्नु होला है। अनि अहिले चाहिँ हामी फाइनली रुम फर्किँदैछौँ। खाना एउटा भाइले पकाउँदैछ, बिचरा भाइले। अब खाना अनि खाने हामी, अनि आफ्नो कामको लागि भनेर जानुपर्ने हुन्छ कामतर्फ है।
20 रुपियाँको
भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला है। ल गाइस, फाइनली अब हामी चाहिँ यहाँनिर बाइक राखेको थियौँ, हामी तल झरिसक्यौँ। अब यो बाइकलाई ल्याउने हो, लिने हो। हामी अब जान्छौँ खाना खाने, अनि त्यसपछि हामी आफ्नो काममा फेरि निस्किहाल्छौँ है। ओके, काठमाडौँतिरको हिँडाइ चलिरहेछ। अब हामी काममा हिँडेको है अहिले चाहिँ। अब हाम्रो कामहरू छन् गाइस, देख्न सक्नुहुनेछ। भित्रभित्र हिँडिरहेको छौँ हामी। सो अब हाम्रो काम गर्ने हो आज चाहिँ, दिउँसोभरि लाग्छ होला सायद। सो फाइनली हामी न्यु रोड जाँदैछौँ। न्यु रोड पुग्न लाग्यौँ हामी। यस्तो भित्रभित्र बाटो जाँदैछौँ हामी चाहिँ न्यु रोड।
मेरोबाट पनि गर्नु हौ पदम।
सो हामी अब केही समयपछि न्यु रोड पुगिहाल्छौँ। वान गियर
यता पो हो, सोल्टीले कस्तो झुक्क्याएको यार।
हाम्रो गाइड चन्द्र चामलिङ राई अगाडि कुदिरहेछ। उसलाई चाहिँ पुरै यो भित्र गल्ली गल्ली थाहा छ काठमाडौँको। सो ऊ हाम्रो गाइड हो, अनि हामी पछाडिबाट फलो गर्दैछौँ है। न्यु रोड जाँदैछौँ। न्यु रोडमा चाहिँ हाम्रो त्यहाँनिर विशेष काम छ। सो गाइज, काठमाडौँको कस्तो खतरा ठाउँ, कस्तो खतरा ठाउँभित्र हामी घरहरू हेरौँ न, घरहरू अमेरिकाको त्यो न्यु रोड जस्तो हो। My God, दामी खतरा, यस्तो च्याप छ मान्छे, बाइक गाडी डेन्जर छ, डेन्जर खतरा छ, खतरा। अब यहाँ चाहिँ उताबाट पनि आउँदो रहेछ।
आम्मा के हो यार।
काठमाडौँको जाम गाइस, काठमाडौँको जाम यस्तो हुँदो रहेछ।
आऊ अनि यहीँबाट मान्छे खेलिन्छ त यार।
ह्याट यस्तै हो, आज काठमाडौँ यस्तै हो, यस्तै
कोमा खेल्थ्यो चन्द्रकोला लेगरले।
हो। छुन्छ है, छुन्छ, एकदम बिस्तारो है, जाम छ यस्तो। काठमाडौँको जाम देखाइदिएको मैले। मान्छे धेरै, बाटो सानो, देख्न सक्नुहुनेछ।
एकैछिन है। आऊ कहाँबाट ल्याउँदैछ सोल्टी?
साह्रो छ है, साह्रो छ है तेन्जिङ ब्रदर। ओहो हो, यस्तो छ बे,
हरन बजाइरहेको छ यार, फुट्छ निकाल्छ त हौ। म के चाहिँ
ठाउँ यस्तो छ बे।
म जोत्छु होला आँखा अहिले।
ताम्राका कम्प्लेक्सतिर आइयो है। यहाँनिर अब हामीले काम गर्नुपर्ने छ, निकै काम गर्नुपर्ने छ। हाम्रो बाइक मुनि पार्किङ हुन्छ, जाँदैछ पार्कको लागि। लिफ्टमा चढियो है, कति फ्लोरमा? ए केटा हो, के हो, कता हिँडेको केटा हो?
5 फ्लोर माथि जानुपर्ने।
हो ओइ ओइ ओ फ्लोर भन्दा पनि ल्यापटपहरू होइन यस्तो हेर्नुपर्छ।
ल्यापटप यसको
यहाँनिर चाहिँ पुरा होइन हामी।
ओइ उँधो झऱ्यो त फेरि।
ओए उँधो लाग्यो त फेरि।
तिनमा हौ, तिनमा रोकेको नि।
ए ल तिनमा आइसक्यो,
ए यहाँनिर हामी चाहिँ पुरा होइन। ल हाम्रो कति नम्बर हो?
लगाना एकचोटि हानेपछि आफै पनि बन्द हुन्छ। के को होला त्यो कोचेक चेक
बे बिगारिदिइराखौँ न।
पुरा हामी टपको फ्लोर।
ओइ गयो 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 गयो।
ओ लग्यो लग्यो गयो गयो गयो, हामी टपको फ्लोरमा जाँदैछ।
क्यामेरा छ,
यहाँ म हेलमेटबाट
4 नम्बरमा पुग्यो।
रोकियो।
5मा आइसकेछ ल।
हल्ला गर्दैछ केटाहरू। यहाँ हामी नयाँ कुन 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 ठाउँ अरे यो?
ल यहाँ हो, ल ल।
ल
ओइ
आइ नै पुगेछ यो।
ए माथि कहाँ आइपुग्यो, पुग्यो नि, तलदेखि आएको। ओके गाइज, हामी यहाँनिर न्यु रोडतिर छौँ। यहाँ हामी चाहिँ विशेष गरेर ल्यापटप हेर्दैछौँ, गेमिङ ल्यापटप। 1,50,000 भन्दाखेरि एउटा जुस खिलायो स्वास्थ्यले होइन। अनि केटाहरू यहाँनिर लाइनै बसिरहेको छ, के गर्ने के नगर्ने, दिमाग यति घुमायो यति घुमायो। तेन्जिङ रातो र पिरो भएको छ हौ, हौ तिमी रातो र पिरो भएको छौ त।
यो हो,
अनि
यहाँ जाउँ न, यहाँ कहाँ छ यहाँ?
यहाँ राम्रो छैन जस्तो छ। हामीले उहाँ एउटा ल्यापटप हेऱ्यौँ, है। गेमिङ ल्यापटप 6 GB RAM भएको दामी हेरियो हेर्न चाहिँ, तर अब कन्फ्युजन भइरहेछौँ। अब हेर्दै जाउँ है, कुन लिने हो के लिने हो भन्ने कुरो अहिले पनि हामीले डिसिजन गर्न सकेका छैन।
चस्मा चाहिँ कता बोक्नु दिएँ मैले अघि? ए
ल कता ल ल्यापटप
यो निट्रो V15मा बल्नेवाला कुन आउँछ र?
किन्ने, यो कन्फर्म भयो, यो अर्को बाँकी छ।
यो भनेको सेमी गेमिङ सिरिज हो। तपाईँले नाइट्रो 5 खोज्नु भयो भने पाउँदैन। 5 गेमिङ सिरिज हो, यो सेमी गेमिङ सिरिज हो, त्यही भएर चाहिँ यसमा चाहिँ व्हाइट लाइट मात्र छ।
यसमा आउँदैन त्यस्तो आरजिबी।
त्यो वाला चाहिँ छैन, त्यो वाला
खै हेडफोन, हेडफोन यो
त्यसकै लेटेस्ट भर्जन होइन यो त?
हजुर, हो, लेटेस्ट भर्जन हो, तर किबोर्डमा के हुन्छ, किबोर्डमा व्हाइट लाइट हुन्छ क्या।
त्यसकै लेटेस्ट भर्जन होइन?
ल रेडी हुँदैछ।
पदमदालाई देखाइदिनु पर्यो क्या नसारे।
त्यहाँ ड्रमा त
हेभी पो हुँदो रहेछ त। ल्यापटप किन्यो, दिनेशले बोकिरहेछ त्यहाँ झुन्ड्याइरहेछ, यो ब्याग बोकिरहेछ। दुईवटा किन्यौँ हामीले, निकै राम्रो अमाउन्टमा हामीले ल्यापटप किनेर यहाँनिर बोकिरहेछौँ। तेन्जिङ हिँडिरहेछ यहाँनिर गालामा हात लगाएर, आज निन्द्रा लाग्दैन भनिरहेछ। सो अब हामी माथि जानुपर्ने हुन्छ लिफ्टबाट। रात परिसकेको छ, यो ताम्राकारतिर नै रात परिसकेको छ। सो हामी यहाँनिर एउटा टुल लिनको लागि जाँदैछौँ। सबै हाम्रो काम भइसकेको छ, केटाहरू यहाँनिर छ, हाम्रो काम भइसक्यो। अब हामी नयाँ बस पार्कतिर जानेछौँ।
म यसको हेर्दिनँ।
सो गाइज है, कुनको? ए अँ फेमस युट्युबर हो। ल गाइज अब हामी छिर्छौँ। ओके गाइज फाइनली होइन, यहाँ अब हामी रुमतिर आइसक्यो। काठमाडौँमा मस्त घुम्यो आज, दिउँसोभरि घुम्यो अनि बल्ल बल्ल एक दुईवटा काम सकाइयो।
फ्यान
अनि आज हाम्रो ब्रदर 10 वर्षपछि भेट भयो, 8 वर्ष हौ, 7 वर्षपछि भेट भयो, 7 वर्षपछि भेट भयो।
कार्मी हुन्छ र। 10 वर्ष त होइन, तर यो स्मार्टमा बनाउन नमिल्ने रहेछ नि त।
ब्रोलाई धन्यवाद, यो मलाई आइफोनको एउटा
गिफ्ट।
केस होइन, अनि एउटा टेम्पर ग्लास यहाँनिर आएको छ गिफ्ट। खै यहाँ देखाउ त मेरो भाइ राजा, हाम्रो ब्रदरको
5-7 हजारको माल आयो।
ए ल
कहाँबाट?
धन्यवाद है ब्रदर यार।
ल
यो टेम्पर भयो अच्छा हाम्रो फोनको। अनि यहाँनिर स्पेसल ब्याक कभर छ,
त्यही हो नि होइन?
ल दामी रहेछ यार।
ल लाएर पनि हेरिहालौँ फोनमा।
पदम दाइले यहाँ खोइ
प्लास्टिक होला अनुहार।
नयाँ फोन
के गर्दैछौ?
एउटा सामान त किन्नै बिर्स्यो नि अब।
कभर हो, कभर।
त्यो कभर यो प्लास्टिक उकाएकै छैन होला हौ।
प्लास्टिकको।
प्लास्टिक उकाएको छैन। ओके गाइज फाइनली अहिले चाहिँ भने रुमतिर आइयो, सबै कामहरू गरियो। अनि आज हामीले सपिङ गरेको चिज यो एउटा हेडफोन, गेमिङ हेडफोन, अनि यो नाइट्रो एसआर नाइट्रोको 16 GB storage भएको, 1 TB SSD भएको यो 14 जेनेरेसनको एउटा गेमिङ ल्यापटप किन्नु पर्यो। सो यो चाहिँ विशेष गरेर भिडियो एडिटिङ अनि ग्राफिक डिजाइनको लागि भनेर यो चाहिँ मैले विशेष लिएको, निकै राम्रो हुन्छ अरे, 16 GB RAM भएको है। सो हेरौँ अब अनबक्सिङ गर्नुपर्छ है।